फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, म सत्यराज आचार्य, फर्सी नेटवर्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज मसँग हुनुहुन्छ एकदमै राम्रो भर्सटाइल भन्छु म त, मैले त उहाँलाई एकदमै नजिकसँग चिन्छु। हामी एकदम सँगै बस्छौँ, सँगै खान्छौँ, दुःख सुखका कुरा गर्छौँ, सँगै रोएका छौँ, सँगै हाँसेका छौँ। र यो फिल्मको एकदमै राम्रो जननी वान लाइनर, ७.५को वान लाइनर कसैले ल्याएको थियो भने उहाँले नै ल्याउनु भएको, एकदम राम्रो सिङ्गर पनि, म्युजिकको सेन्स भएको र मेरो प्रिय मित्र, मेरो दाई शिशिर बाङदेललाई स्वागत गर्न चाहन्छु। शिशिरजी भन्छु कि दाई भनौँ कि के भनौँ कि के भनौँ?
शिवा।
शिवा भन्छु, वास्तवमा म शिवा भन्छु, किनभने शिशिर बाङदेल एब्रिभेसन मेरो अलि बढी नै जान्छ, शिवा नै भन्छु। शिवालाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मेरो प्यारो भाइ संजोग सुवेदी है।
संयोग हो नि, तर त्यहाँ चाहिँ अब कामेशले चाहिँ अब अलिकति त्यो मधेसको टोनमा चाहिँ संजोग भैया, हाँ संजोग भैया भनेको
संयोग, यस संयोगलाई संजोग त्यो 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 टोनमा ए
ए त्यो टोन हो नि त। अनि अहिलेको अब त्यो सोधिहालौँ, यो हामी अहिले रेडियो अडियोको ७.५औँ तल्लामा छौँ,
छपरा छपरा
छपरा हामी बसिरहेछौँ। अनि यो
छपरा बसेर त्यो खपरा हावा लागेर बेलामा
एकदमै यो हावा लागिरहेछ, यो एकदम अब झन् घाम डुबिरहेको अवस्था छ। हामी एकदमै रमाइलो मतलब वातावरणमा छौँ। कसरी दिनहरू बितिरहेका छन्, के हुँदैछ, एकदमै अहिले रिसेन्ट एक्टिभिटिज के भइरहेछ?
अब त्यो तिमीलाई थाहा छँदैछ, बिहानदेखिको दौडाधुप होइन।
त हाम्रो फर्सी नेटवर्क हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई थाहा छैन, त्यो पनि सेयर गरिदिउँ भनेर।
अब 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 हप्ता दिनै बाँकी छ दर्शकवृन्द। अब फागुन 11 हाम्रो यो चलचित्रको प्रदर्शन मिति, अब त्यसले गर्दाखेरिमा यो देश दौडाको कार्यक्रम आफ्नो ठाउँमा छँदैछ। त्यसपछि अब बिहानदेखि बेलुकासम्म अब अन्तर्वार्ता माथि अर्को अन्तर्वार्ता, रमाइलो भइरहेछ।
मलाई यो भनिदिनु नि शिवा, जस्तै तपाईँलाई मैले जहिले चिनेँ एउटा सिङ्गरको रूपमा मैले चिनेँ, जब हाम्रो पहिलो भेट भयो ग्रिन प्रडक्सनमा, मैले त्यति बेला एउटा सिङ्गरको रूपमा चिनेको थिएँ। त्यसपछि पछि हाम्रो जुन कर्कसको बेलामा हाम्रो भेट भयो, हामी सँगै मुभी पनि गऱ्यौँ हामीले कर्कस। त्यति बेला जुन प्रकारको हाम्रो एउटा रिलेसन बिल्डअप भएर मैले एउटा एक्टरको रूपमा पाएँ, त्यो एक्टिङको सोख कहिलेबाट थियो, कसरी त्यो एक्टिङको एउटा फिल अथवा त्यो दिमागमा आयो?
अब एक्टिङको त सानै स्कुल छँदादेखि नै गर्थेँ र यसलाई अब प्राय अब मैले मेरो करियरको सुरुवात अब गायनबाटै गरेँ। त यो हामीले एउटा चलचित्र बनाएको थियौँ जुन चाहिँ अब प्रदर्शन मिति त्यसको अझै पनि अब तोकिनु बाँकी नै छ हो।
युएनडिपीको चलचित्र होइन, युएनडिपी भनेको चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिइहालौँ, उही नरेश देव पन्त
अनि फेरि त्यो उहीबाट अहिले नयाँ अस्ति थपेर उस्ताद नरेश देव पन्त पनि भन्नु थालेको रहेछ होइन। अब उसको अर्को नाम उस्तै जहिलेदेखि पनि उस्तै, त्यसपछि नरे ट्राभल पनि हुँदो रहेछ।
उस्तै पनि हो, जहिलेदेखि पनि उस्तै देखिन्छ। नरेश ट्राभलको उहाँको पजेरो छ एउटा,
ए अनि अब त्यति बेला हामी सबैजना मिलेर बनाउन आँटेको त्यो चलचित्र टाटा बाई बाई र रङ्गीन मान्छे दुईवटा आउन बाँकी नै छ। त्यति बेलाका त्यस चलचित्रका निर्देशक उदय सिजापतिले चाहिँ मलाई त्यो फिल्ममा चाहिँ ल दाइ तपाईँले पनि एउटा चाहिँ यो ग्याङस्टार त्यसरी नै भन्नुभयो,
गैङ गैङ गैङ
ग्याङस्टार खलनायकको चाहिँ मैले भनेको होइन हो होइन गर्नुपर्छ दाइ। सो सुरुवात त्यहाँबाट गरेँ मैले। त्यसपछि त अनि अब गर्दै थिएँ कुरा गर्नु, त्यसपछि कर्कसको कुरा भयो जुन अब मैले तपाईँसँग चाहिँ खेल्ने त्यो मेरो सौभाग्य ल।
मेरो पनि हो नि।
त्यो त अब त्यो मैले यहाँ भन्नै पर्छ दर्शकवृन्द कि अब गायन त आफ्नो ठाउँमा छँदैछ, सत्यको एउटा जीवन्त अभिनय गर्नु सक्ने त्यो क्षमता राखेका बडा होनहार कलाकार हुन् र अब कति छ भन्ने कुरा त अब यो अर्को हप्ता यहाँले देखिहाल्नुहुन्छ।
Thank you so much. एउटा भनौँ न, मलाई एकदम मनपर्ने एउटा यस्तो ग्रेट एक्टर शिशिर बाङदेल, शिवाले यस्तो भन्नु भनेको मेरो लागि एकदम धेरै ठुलो कुरा हो। दर्शकवृन्द, अब मलाई लाग्छ मैले त्यो लाजलाई मैले निर्वाह गर्नुपर्छ, त्यो बचाउनुपर्छ जस्तो लाग्छ र मैले जहिले पनि मेहनत गर्नुपर्छ भन्ने मलाई भान भइरहन्छ यो कुराले गर्दाखेरि। धेरै धेरै धन्यवाद।
डेफिनेटली।
अनि म म्युजिकमै अहिले एकछिन केन्द्रित हुन्छु। एल्बम गर्नुभयो यहाँले, कतिवटा एल्बम गर्नुभयो?
एल्बम एउटा मात्र गरेँ, एल्बम एउटा गरेँ, सम्झिरहन्छु भन्ने, त्यसलाई निकालेको अब त 11 वर्षको लक लागेछ। एल्बम एउटै मात्र हो र एल्बम चाहिँ एउटै मात्र रहन्छ होला,
एल्बम एउटै मात्रै हो र एल्बम एउटै मात्र हो अनि एल्बम एउटै मात्र हो।
एउटा मात्र रहन्छ, एउटा मात्र रहन्छ हो कि।
एउटै मात्रै एल्बम गरे पनि यहाँको त्यो एउटा मलाई सुरेश कुमार छेत्रीको कम्पोजिसन चाहिँ एउटा सानो दर्शकलाई सुनाइदिउँ न, त्यो मलाई एकदम मनपर्छ।
कुन चाहिँ हौ?
पानी मिठो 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 होइन,
अच्छा, ए ए ए ए होइन, म त सुरेश दाईको अर्को अब मैले यता छिरिङ्गाको मैले गरिहाल्छु।
अन्जान भन्नु भने त उसको होइन छिरिङ्गाको सानो एक लाइन।
अच्छा, के यस्तो कर्मै हजुर, कोसौँ टाढा छुटी गयो मेरो घरबार, मिठो झरनाको पानी उनको जवानी छोडी लागे विदेशतिर हो, मन यो मानी नमानी।
वाह, क्या बात, क्या बात। दर्शकवृन्द, उहाँको अहिले पनि यो छ भोइस, एक्टिङमा भए पनि जति उहाँले प्रगति गर्दै जानुभएको छ, उहाँले म्युजिकलाई पनि त्यसरी आफ्नो सँगै लिएर जानुभएको छ, छोड्नु भएको छैन। अब यो हामी सेकेन्ड इनिङमा छिर्दैछौँ। चलचित्र ७.५ यहाँले जुन एस बाङदेल, मलाई लाग्छ त्यही हो होइन, शिशिर बाङदेल नै हामीले पहिला हाम्रो कथाअनुसार चाहिँ हामीले सबैको एउटै क्यारेक्टरको नाम नै गर्ने भन्ने थियौँ, पछि हामीले सबै चेन्ज गऱ्यौँ तर यहाँको चेन्ज गर्न पाएनौँ। त्यो बारेमा अलिकति भनिदिनु न दर्शकलाई, अलिकति अझै प्रकाश पारिदिनु, के हो त्यो, कसरी त्यो डेभलप भयो, के के थियो त्यसमा?
पहिला त हामीले सल्लाह गर्दाखेरिमा क्यारेक्टरको जे हो होइन त त्यही नामै राख्ने भन्ने भयो, तर पछि अब फेरि अब कथावस्तु अलिकति त्यसलाई चाहिँ मोडिँदै गयो र सबैको नाम चेन्ज भएर मेरो मात्र चाहिँ त्यो नाम अनि त्यसलाई चाहिँ एउटा पुलिसको छवि र त्यसमा चाहिँ एउटा सशक्त आउला भन्ने हिसाबमा मेरैमा चाहिँ आएर त्यो रियल नाम चाहिँ रहन गयो, त्यही होइन त।
मोडिँदै गयो, रहन गयो। अनि हो त्यही हो। अनि मलाई एउटा लाग्न सोध्न खोजेको, जुन त्यो यहाँले त्यो इन्सपेक्टर हुँदाखेरि म त सेटमै थिएँ, यहाँ मात्रै त्यहाँ एउटा नक्कली प्रहरी हुनुहुन्थ्यो, बाँकी सबै असली थिए। जुन भ्यानको कुरा गरौँ, म झडपकोमा होइन कि भ्यानमा जुन कामेशलाई समाइन्छ त्यति बेला लखड्दाखेरि त्यो सैसाब सबै लिएर आउनु त उहाँलाई कमान्ड गर्दाखेरि एउटा रियल भनौँ न सैसाबलाई कमान्ड गर्दाखेरि कस्तो फिल भयो?
त्यति बेला मलाई भित्र लागेको चाहिँ सायद साँच्ची नै प्रहरी हुनु पाएको भए। मैले अरू यो अघिको अन्तर्वार्तामा पनि भनिरहेको छु कि मेरो बाबाआमाको इच्छा थियो प्रहरीमा, मेरो आँखाले गर्दा अलिकति पाइनँ मैले, र मैले अस्ति भने पनि कि अब रियल लाइफमा नसके पनि मैले रियल लाइफमा गरिदिएको छु एउटा प्रहरीको भूमिका भनेर त्यति बेला। र त्यो मलाई एउटा चुनौती पनि थियो, किनभने एउटा चाहिँ साँच्चीकै प्रहरी त्यो वर्दी पछाडिको चाहिँ त्यो प्रहरी एउटा चाहिँ जो आफैमा पनि चाहिँ सेवारत त्यस्तो चाहिँ को चाहिँ जथालाई चाहिँ एउटा मैले चाहिँ त्यो आदेश दिनु भनेको मलाई त्यो सानो कुरो थिएन र एउटा यो जिन्दगीभरको लागि चाहिँ अविस्मरणीय मलाई त्यो क्षण चाहिँ रहिरहनेछ।
किनभने कोही पनि त्यहाँनिर नक्कली प्रहरीहरू थिएनन् होइन, सबै असली थिए र यहाँको कमान्डलाई जसरी उहाँले इन्सपेक्टर साहबको मान्नुहुन्छ त्यसरी नै मानिरहेका थिए होइन।
अनि हामीले शिवा धेरै रमाइलो गऱ्यौँ सेटमा होइन, याद छ नि होइन?
त्यो त ए भन्दा पनि त्यो
के याद आउँछ बढी सबभन्दा?
त्यो त्यो अब त्यो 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 तिमीले नै गर न त्यो साढे 7.5 भन्ने यसको त्यो दर्शकवृन्द यो एउटा चाहिँ हाम्रो सत्यको चाहिँ त्यति बेला हामी हुँदा हुँदै चाहिँ अब त्यहाँको रहनसहन हाम्रो चाहिँ उहाँ तराईको चाहिँ एउटा मेहनत, त्यहाँको एउटा आफ्नो र त्यो त्यही देशकै त्यहाँकै मान्छेको एउटा हावभावको रूपमा चाहिँ अब उहाँको मान्छेले चाहिँ यो चलचित्रलाई चाहिँ कुन हिसाबमा चाहिँ हेर्नुहुन्छ होला, प्रस्तुत गर्नुहुन्छ होला भनेर चाहिँ सत्य भाइले जुन बनाउनु भएको छ त्यो उहाँले चाहिँ तपाईँहरूलाई देखाउनुहुन्छ।
के चाहिँ? दर्शकवृन्द, खासमा मैले चाहिँ भनौँ न हाम्रो एउटा गोदाममा सुटिङ भएको थियो। गोदाममा सुटिङ भएपछि त्यहाँनिर अब धेरै कामदारहरू भनौँ तराईका मधेसी भाइहरू हुनुहुन्थ्यो र उहाँहरूले हामीलाई त्यो गोदाम छोडिदिनु भयो। त्यहाँनिर अब जस्तै हामीले चामलको गोदामलाई आलु, प्याज, ग्यासको सिलिन्डर, चाउचाउ, बिस्कुटहरू सबै लगेर भरेका थियौँ र हाम्रो रात रातभर सुटिङ हुन्थ्यो। अब त्यहाँ कराउने भित्र सुटिङहरू यहाँहरूलाई थाहा छँदैछ, एकदमै अब हामी अन्धाधुन सुटिङमा लागिरहेको हुन्थ्यौँ। उनीहरू त्यही बाटो जान्थे अनि त्यहाँ सटर थियो एउटा, अनि उनीहरूले सबै त्यो भित्रको सुटिङहरू भएको, भित्र कराएको, हल्ला गरेको, हाँसेको, रोएको सबै सुन्थे। अनि मैले चाहिँ एउटा के इमेजिन गरेँ भने जब हाम्रो पोस्टर चाहिँ यो भित्ता भित्तामा लाग्छ 36 60को र 6 सिटरहरू जब भित्ता भित्तामा हाम्रो लाग्छ, त्यति बेला त्यहाँको त्यो एउटा हुन्छ नि अलिकति नाइके भनौँ न होइन, नाइकेले चाहिँ आफ्नो गाउँमा गएर टोलमा चाहिँ आफ्नो छरछिमेकी साथीहरूलाई चाहिँ के भन्छ होला भनेर मैले एउटा इमेजिन गरेको थिएँ क्या। त्यो ७:३०को पोस्टर ठक्क देखेपछि उसले टक्क त्यहाँ आगो तापिरहेको हुन्छ, यहाँ कोही सबैजना हुन्छ अनि उसले भन्छ
हा 7:30 7:30 हाम्रो गोदाममै भएको थियो यो फिल्म हाम्रो गोदाममा सुटिङ भएको थियो। ए तपाईँको गोदाममा? तपाईँको गोदाममा भएको थियो? हा गोदाममा भएको थियो। हा यसको हिरो हिरोइन को थियो? हिरो हिरोइन को थियो भन्नुहोस् त। हा हिरो को राजेश हमाल रेखा थापा हो। हा कहाँ हुन्छ राजे, बकवास बन्द गर, कहाँ राजेश हमाल हुन्छ? हा एक हिरो थियो नडेपिचास, नडेपिचास जस्तो हिरो थियो। हा त हिरोइन थियो बडा चुडेल जस्तो,
किन त्यति बेला हामीले एकदम त्यो उस सिन गरेको थियो नि त, रोएर त्यो आँसु ऊ हुने,
हा चुडेल थियो। बकवास फिल्म जस्तो लागेको थियो मलाई। हा भित्र चिल्लाउने कराउने कुट्ने पिट्ने, हा अब बहुत गन्दा फिल्म छ, म हेर्दैन, म महाकसम भनेको छु म वो फिल्म हेर्दैन,
किनभने त्यहाँ भित्र त्यो गाली गलोजहरू के के भइरहेको थियो,
बहुत गन्दा फिल्म छ, हामी पनि हेर्दैन त, हाम्रो परिवारलाई पनि कसैलाई म राम कसम हनुमान कसम म हेर्न दिँदैन। त कसको कौन गरेको थियो डाइरेक्सन कौन के थियो? हाँ डाइरेक्टर वो कुम्फू कराटेवाला थियो। हाँ
हाम्रो सामथेन भुटियाजी फेरि कम्फू करातेवालै हुनुहुन्छ, ब्रुसली जस्तो होइन।
हा कुङफू कराटेवाला थियो डिरेक्टर। हाँ वो फिल्म खिच्न पनि कुङफू कराटेवाला थियो अनिस तामाङ भुटिया।
भुतिया।
हाँ भुटिया हमको लागिरहेको थियो त सामतेन भुटिया होइन, वो चिल्ला उल्लाको भुटिया फिल्म बनाएर चाहिँ सामतेन भुटिया हो। हाँ त वो के भएछ भित्र चाहिँ कहाँ थियो म? हाँ भित्रमा वो कुङफू कराटेवाला हामी लागेको थियो, भोर एक्सन मारपिट धुम धडाका हुन्छ, ढिसुम वासुम एक थप्पड हानेको छैन साला, कसरी हुन्छ वो एक्सन वाक्सन फिल्म। बर्बादीको पराकाष्ठा पनि गर्ने, अलिकति साहित्य पनि हाल्नु छ हामीलाई, अलिकति नलेज छ प्रशस्त। कहिले राति के भन्छ हामी काम गरिरहेछ त चामलको गोदाममा भन्छ 50 भन्छ, कहिले 16 भन्छ, कहिले 85 भन्छ। हामीको यस्तो लाग्यो कि भित्रमा म्यारेज खेल भइरहेछ। हाँ 85को माल परेछ, 50को परेछ, 16 के भइरहेछ भनेर कान लगेर कानमा सुनेको त हाँ ससुरा लेन्सको कुरा गरिरहेछ, लेन्स चेन्ज, हाँ 16 का लेन्स 50 का लेन्स। त एक लड़का थियो तो वो चावल के बोरा के थाक में ऊपर से वो लाइट वाइट मार, लाइट गफूर है ना, गफूर टाइप का लाइट मारी रहे थियो। तो उसको खाना पनि माथि जान्थ्यो, पानी पनि सब माथि लगिदिन्थ्यो। एक बार त झन्डै लडेर वो आफै भुतिया भएको। हाँ त ऊपर बसे बैठ के वो बोतल वोतल पानी वानी सब खाना वाना ऊपर में, हाँ उसको। तब एक बार के गरिदिएछ माथि ऊपर वो चावल के थाक के ऊपर है ना, उसको गड्डी के ऊपर पेशाब गरिदिएछ। तो गोदाम के मालिक आयो, उसको भने कि हाँ 500 रुपये जरिवाना कर दियो, 500 रुपये है पेशाब किया, वो सब बर्बाद कर दिया चावल को। तो अगले दिन आ गया तो वही है ऊपर में है, तो सबै ऊपर में बैठ रहा है। तो बसिरहेको के भन्छ कि उसले 500 रुपियाँ फेरि उसले त्यहाँ पेसाब गरेको जस्तो उसले आभास भएर 500 रुपियाँ तिर भनेको उसले 1000 रुपियाँ दियो।
ऊपर वाला लड़का 1000 रुपियाँ दियो, ऊ भन्छ होइन मैले 500 रुपियाँ मागेको, होइन मैले हगे पनि छु, आज मैले हगे पनि छु, उसको 1000 दिएको 500 थपिदिएछु, ऐसे भएको थियो। फेरि उही आउनुहुन्छ डाइरेक्टर यता उधर गर्नुहुन्छ, सामतेन भुतिया। यस्तो लागिरहेको थियो कि एउटा भूतको फिल्म बनायो भने त उहाँलाई म मेन रोलमै दिन्छु, लिड रोलमै उसीको दिन्छु। 7:30 लागिरहेछ, फागुन 11 से हम सबै परिवार के साथ में जाके अब देखने वाले हैं। 11 में फागुन 11 साढे 7 के 7:30 ने दिल का करार खोएगा।
धन्यवाद, यही थियो।
अब देखिहाल्नुभयो दर्शकवृन्द, अब सत्यराज आचार्यको यो एउटा यो त सानो नमुना मात्रै हो र यस्तै यस्तै अन्य धेरै रोचक प्रस्तुतिहरू हुन्छ आउँदा दिनहरूमा र यही मार्फत समस्त दर्शकवृन्दलाई चाहिँ अब आउने हाम्रो चलचित्र 7.5 को लागि हार्दिक निमन्त्रणा गर्दछौँ। आइदिनु होला, हेरिदिनु होला र यहाँहरूको प्रतिक्रियाको हामी प्रतीक्षामा हुनेछौँ र यहाँहरूको हाम्रो 7.5लाई यहाँहरूको साथ चाहेको छ। यति भन्दै समस्त प्रियजनमा हार्दिक हार्दिक नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिशिर बाङदेल र भनिहाल्यौँ हाम्रो चलचित्र 7.5 फागुन 11बाट देशका सम्पूर्ण हलहरूमा लाग्दैछ र यहाँहरूले कृपया आफ्नो 2 घन्टा समय, एकदमै तपाईँहरूको अमूल्य समय निकालेर हाम्रो चलचित्र हेरिदिनु भयो भने त्यो अमूल्य समय खेर जाने छैन, पैसा वसुल हुन्छ जस्तो हामीलाई लाग्छ र हामीलाई तपाईँहरूले गाली गर्नुहुने छैन, हामीलाई माया नै गरिदिनु हुनेछ र चलचित्र 7.5लाई माया गरिदिनु भयो भने अझै यो र योभन्दा अझै राम्रो राम्रो फिल्महरू पनि गर्ने हामी प्रण गर्छौँ। हाम्रो टिमले अझै राम्रो फिल्महरू होइन त शिवा बनाउँदै जान्छौँ र यहाँहरूको माया साथ चाहिँ हामीलाई सधैँ चाहिन्छ। चलचित्र 7.5 राम्रो हुनेछ यदि हाम्रो शिरमा भयो भने तपाईँहरूको हात। हस्त धन्यवाद। हामी यहाँहरूसँग छुट्टिन्छौँ। फेरि पनि फर्सी नेटवर्क हेरिदिनु भएकोमा र फेरि सब्सक्राइब अझै उहाँले गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ। म सत्यराज आचार्य र शिशिर बाङदेल हामी यहाँहरूसँग बिदा चाहन्छौँ। धन्यवाद, नमस्ते।
फर्सी नेटवर्क हेर्न कै लागी।